आजको यो डिजिटल जमानामा हामी सबैसँग मोबाइल फोन छ र हामी केही न केही चिजको लागि मोबाइल फोन युज गरिरहेको हुन्छौँ। अब जस्तै सोसल मिडिया चलाउनको लागि भयो या केही इन्फर्मेसनहरू लिनको लागि भयो, केही इन्फर्मेसनहरू सेयर गर्नको लागि या दिनको लागि भयो, हामी सोसल मिडिया चलाइरहेको हुन्छौँ। हामीले चलाउने जति पनि सोसल मिडियाहरू छ, जस्तै फेसबुक भयो, ट्विटर, इन्स्टाग्राम, टिकटक, त्यस पछाडि यो टेलिग्राम, यो जति पनि सोसल प्लेटफर्महरू छ नि, जति पनि यसमा पाइने टेक्स्ट, भिडियो, अडियो, इमेजेसको फर्मेटहरूमा जुन कन्टेन्टहरू पाइन्छ नि, त्यसैलाई चाहिँ कन्टेन्ट क्रिएसन भन्छ। र कन्टेन्ट क्रिएसन चाहिँ किन जरुरी छ त? हामीले बोल्दाखेरि चाहिँ कसैले सुन्दैन के, तर जो मान्छेसँग पैसा छ, जो मान्छेले चाहिँ केही कन्टेन्ट बनाइरहेछ, अलरेडी त्यसको मिलियन्समा या लाखमा फलोवरहरू छ, उनीहरूलाई चाहिँ ट्रस्ट गरिरहेको हुन्छ मान्छेहरूले, उनीहरूलाई चाहिँ फलो गरिरहेको हुन्छ, उनीहरूको कुरा सुनिरहेको हुन्छ। कन्टेन्ट क्रिएसन यदि तपाईँ गर्नुहुन्छ भने तपाईँलाई सबभन्दा पहिलो कुरो त क्रिएटिभिटी बनाउँछ, किनकि कुनै पनि इन्फर्मेसन तपाईँ अरूलाई सेयर गर्नुभन्दा अगाडि तपाईँले जानेको हुनु पर्यो र त्यो जान्नको लागि तपाईँ चाहिँ के गर्नुहुन्छ भन्दा रिसर्च गर्नुहुन्छ, विभिन्न सोसल मिडियाहरू एक्सेस गर्नुहुन्छ, क्रोमहरू चलाउनुहुन्छ या गुगल गर्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई इन्फर्मेटिभ बनाउँछ, नलेजेबल बनाउँछ, क्रिएटिभिटी तपाईँको बढाउँछ। भने कन्टेन्ट क्रिएसनले तपाईँले गर्नुभयो भने चाहिँ आफूले आफूलाई चाहिँ बेहतर बनाउने काम गराइदिन्छ क्या। अब तपाईँ बिस्तारै बिस्तारै मेहनत गर्दै जानुभयो, राम्रो कन्टेन्ट भन्नाले राम्रो इन्फर्मेसनहरू सेयर गर्दै जानुभयो। यो कन्टेन्ट क्रिएसनमा विभिन्न टाइपहरू पर्छन्। अब जस्तै कि अडियो फर्मेटमा पनि भयो, इमेजेस फर्मेटमा पनि भयो, भिडियो फर्मेटमा पनि भयो होइन, या कमेडीहरू सोजहरू पनि भयो, विभिन्न मतलब धेरै किसिमका कन्टेन्टहरू त बनाउन सकिन्छ होइन। यदि तपाईँ बनाउनु भएको छैन भने अहिलेदेखि नै सुरु गरिहाल्नुहोस्। सुरुमा क्यामेरामा आउन तपाईँलाई डर लाग्छ, अलिकति अनकम्फर्टेबल फिल हुन्छ, नर्भस भइहाल्नुहुन्छ होइन। भने सुरुमा चाहिँ त्यस्तो सबैलाई हुन्छ। कन्टेन्ट क्रिएसन गर्नुभन्दा अगाडि कन्टेन्ट क्रिएसन बनाउनको लागि के के टपिकमा बनाउन सकिन्छ, त्यहाँ धेरै टपिकहरू छ। तपाईँ यदि इन्फर्मेसनको फिल्डमा राम्रो हुनुहुन्छ भने इन्फर्मेसन नै दिनुहोस्। तपाईँ यदि न्युजको फिल्डमा राम्रो हुनुहुन्छ भने न्युजको बारेमा नै बनाउँदा भयो। यदि तपाईँसँग के भन्छ कमेडी छ या कुनै पनि कुरोमा बनाउन चाहनुहुन्छ, कुनै पनि एक्सप्लेनेसन गर्न चाहनुहुन्छ भने उसले पनि त्यही गर्छ, म पनि त्यही गर्छु होला, चल्दैन, त्यस्तो हुँदैन। तपाईँ यदि आफूमा चाहिँ मेहनत गर्दै जानुभयो भने चाहिँ एकदम कन्टेन्ट क्रिएसनले तपाईँले एकदम राम्रो बनाइदिन्छ। र तपाईँ पछि गएर चाहिँ आफै फर्स्टमा बनाएको भिडियो र 2-3 महिना पछि बनाएको भिडियो यदि कम्पेयर गर्नुहुन्छ भने त्यहाँ धेरै कुरोको डिफ्रेन्स पाउन सक्नुहुन्छ तपाईँ आफ्नै भिडियोमा। किनकि फर्स्ट भिडियोमा बनाएको बोल्ने तरिका र त्यो 2-3 महिनापछि बनाएको बोल्ने तरिका, त्यहाँको नलेज र यहाँको नलेज जुन कि तपाईँले हुनु के भन्छ कन्फिडेन्स लेभल होइन, यो सबै कुरोहरू चाहिँ एकदम परिवर्तन भइसकेको हुन्छ। त्यो पैसा आउने नआउने कुरो त्यो आफ्नो ठाउँमा छोडिदिनुहोस्, तर तपाईँ चाहिँ कन्टिन्यू मेहनत गर्दै जानुहोस्। गर्दै जानुभयो भने आज नै भोलि 1 वर्ष या 2 वर्षमा चाहिँ एकदम तपाईँ कन्फिडेन्स, तपाईँको के भन्छ नलेज, क्रिएटिभिटी एकदम बढेर जान्छ। अनि त्यस पछाडि तपाईँले बिस्तारै बिस्तारै चाहिँ सबै कुरोको ज्ञानहरू हुँदै जान्छ। त्यस पछाडि एकदम तपाईँलाई सजिलो हुन्छ पछि बनाउनको लागि। अब जब तपाईँ आफूले आफूलाई राम्रो बनाइहाल्नुहुन्छ नि, त्यस पछाडि चाहिँ तपाईँले भनेको कुरो सबैले सुनिदिन्छन्, तपाईँले बोलेको कुरो मान्छन्, हरेक कुरो मान्छन् तपाईँको। र तपाईँको एउटा के भन्छ फेस जुन भ्यालु हुन्छ नि, फेस भ्यालु भन्छ, र यो कन्टेन्ट क्रिएसनले तपाईँको फेस भ्यालु पनि बनाइदिन्छ। कुनै पनि कुरोको एडभर्टाइजमेन्ट गर्नु पर्यो या मार्केट गर्नु पर्यो भने तपाईँको जुन ब्रान्ड भ्यालु एउटा हुन्छ नि, फेस भ्यालु के, मलाई केही पनि गराउनु छ भने उहाँसँग गराउनु छ, त्यो फेस भ्यालु चाहिँ कन्टेन्ट क्रिएसनले बनाइदिन्छ। तर यसको लागि चाहिँ तपाईँले आजैदेखि मेहनत गर्नुपर्छ। अब मेहनत गर्नु हुँदैन भने चाहिँ एकदम गाह्रो छ। त्यसैले चाहिँ कन्टेन्ट क्रिएसन एकदम जरुरी छ। अब तपाईँहरूलाई कन्टेन्ट क्रिएसनको आइडिया चाहिँ म तपाईँलाई यहाँबाट दिन्छु। अब कन्टेन्ट क्रिएसन बनाउनको लागि धेरै टपिकहरू छ। अब त्यसमा पनि म तपाईँले एटलिस्ट 100वटा चाहिँ टपिकहरू तपाईँलाई म भनिदिन्छु। तपाईँ चाहनुहुन्छ भने त्यहाँदेखि पनि त्यो टपिकदेखि पनि कन्टेन्ट क्रिएसन सुरु गर्न सक्नुहुन्छ। मैले चाहिँ डिस्क्रिप्सनमा 100 आइडियाजहरू चाहिँ त्यहाँ टपिकहरू चाहिँ ड्रप गरिदिएको छु, पिन गरिदिएको छु। त्यहाँबाट चाहिँ गएर तपाईँ पिक गर्न सक्नुहुन्छ, कुनमा तपाईँले मनपर्छ बनाउन, त्यही अनुसारले तपाईँ काम गर्न सक्नुहुन्छ।